फुटबल होस् या अन्य कुनै खेल, फाइनलसम्मको यात्रा सजिलो हुँदैन, तर नेपाली महिला टोलीले पटक पटक त्यो यात्रा तय गर्दै आएको छ। फाइनलसम्म पटक पटक पुगे पनि अन्तिम क्षण हात पार्ने सपना भने सधैँ अधुरो रहँदै आएको छ। यस पटक पनि नेपाली महिला फुटबल टोलीले समर्थकलाई निराश बनाएको छ। एएफसी महिला एसियन कप 2026 अन्तर्गतको निर्णायक खेलमा उज्बेकिस्तानसँग टाइब्रेकरमा 4-2ले पराजित भएसँगै नेपाल समूह चरणबाटै बाहिरिएको हो। समूह एफको अन्तर्गत अन्तिम खेलमा निर्धारित 90 मिनटको खेल 3-3को रोमाञ्चक बराबरी सकिएपछि खेलको निर्णायक टाइब्रेकर मार्फत गरिएको थियो। नेपालका लागि टाइब्रेकरमा गीता राणा र सविता राणा मगरले गोल गरे, तर कप्तान सावित्रा भण्डारी साम्बा र गोलकिपर अञ्जना राणा मगरको प्रहार असफल भएपछि नेपाल पराजित हुन पुग्यो।
Sabitra Bhandari, uning boshlab berishi ham muhim. Bu jamoaning chinakam yetakchisi. Bhandari, Bhandari, Bhandari. O'ta muhim palla va Maftu.
खेलको सुरुवातमै उज्बेकिस्तानले आक्रामक प्रदर्शन गर्दै दोस्रो मिनटमै गोल गर्यो। त्यसपछि 11औं मिनटमा नेपालले आत्मघाती गोल बेहोरेपछि उज्बेकिस्तानले अग्रता दोब्बर बनायो। उज्बेकिस्तान कप्तानको प्रहार डिफेन्डर समीक्षा घिमिरेको खुट्टामा लाग्दै गोलमा परिणत भएको थियो। नेपालका लागि 24औं मिनटमा सावित्रा भण्डारी साम्बाले गोल गरिन्। डिबक्स बाहिरबाट उनले गरेको प्रहारले जाली चुम्दा खेल 2-1को स्थितिमा आयो।
Olyapti. Zarba bor va Jonimqulova.
यता 38औं मिनटमा नेपाली डिफेन्डर सरस्वती हमालले डिबक्सभित्र ह्यान्डबल गरेपछि उज्बेकिस्तानले पेनाल्टी पायो। सो अवसरमा सोइमोभले गोल गर्दै उज्बेकिस्तानको अग्रता पुनः फराकिलो बनाइन्। दोस्रो हाफमा 10 खेलाडीमा सीमित उज्बेकिस्तान विरुद्ध नेपालले उत्कृष्ट पुनरागमन गर्यो। उज्बेकिस्तान खेलाडी इग्रा सेवाले पहिलो हाफको इन्जुरी समयमा सावित्रामाथि खराब ट्याकल गरेपछि रातो कार्ड पाउँदै मैदानबाट बाहिरिन्। त्यसको फाइदा उठाउँदै 71 मिनटमा कप्तान साम्बाले व्यक्तिगत दोस्रो गोल गर्दै स्कोर 3-2मा ल्याइन्। त्यसको 2 मिनटपछि नै उनले ह्याट्रिक पुरा गर्दै नेपाललाई 3-3को बराबरीमा ल्याइन्। नेपालका लागि ऐतिहासिक पुनरागमनको सम्भावना देखिए पनि टाइब्रेकरमा त्यो सपना अधुरै रह्यो। नेपाली महिला फुटबलको भविष्यसँग जोडिएको यो खेलमा उत्कृष्ट पुनरागमनको बावजुद पेनल्टी सुटआउटमा पराजित हुनु नेपालका लागि केवल एक खेलको हार मात्र थिएन। यो हारसँगै नेपाली महिला फुटबलले धेरै महत्त्वपूर्ण अवसरहरू गुमाएको छ। नेपाल लगातार दोस्रो पटक महिला एसियन कप पुग्न असफल भएको छ। यो हारसँगै नेपाल एसियन कपमा छनौट हुनबाट मात्रै चुकेन, फिफा महिला विश्वकप 2027 र लस एन्जलसमा ओलम्पिक 2028मा सहभागी हुने ढोका पनि बन्द भएको छ। नेपाली महिला फुटबल टोली जसले पटक पटक फाइनलसम्मको यात्रा तय गरेको छ, तर च्याम्पियन बन्ने सपना भने अझै अधुरै छ। फाइनलमा पुग्ने तर अन्तिम क्षणमा पराजित हुने क्रम विगत एक दशकदेखि दोहोरिँदो छ। टोलीका कप्तानहरू परिवर्तन भए, तर नतिजा उस्तै रह्यो। नेपाली टोलीमा प्रतिभाको कमी छैन, तर निर्णायक क्षणको दबाब झेल्न सक्ने मनोवैज्ञानिक तयारीमा कमजोरी प्रष्ट देखिन्छ। बारम्बार प्रशिक्षक परिवर्तन हुनु, पर्याप्त पूर्व तयारी तथा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरूको अभाव हुनु र सरकारबाट ठोस सहयोगभन्दा शुभकामना मात्रै पाउनु जस्ता कारणले नेपाली महिला फुटबललाई कमजोर बनाएको छ।
महिला football team Nepal, wish you all the best. नेपाली महिला फुटबल टिमका खेलाडी बहिनीहरूलाई सबभन्दा पहिले त म अहिलेसम्मको खेलको सफलताको लागि धेरै धेरै बधाई भन्न चाहन्छु र
नेपाली महिला फुटबल टोली सधैँभरि आशा बोकेर मैदानमा उत्रन्छन्, तर अन्तिम क्षणको ढोकामा पुगेर पनि उपाधि हात पार्न नसक्नु दुखद अवस्था बनिरहेको छ। तर खेल हार जितको एक प्रक्रिया हो र हरेक हार एउटा सिकाइ पनि हो। अब नेपालले पनि यी हारबाट पाठ सिक्दै जिततर्फ अघि बढ्नै पर्छ। सफलता हात पार्ने सपना अझै जीवित छ, तर त्यो सपना साकार पार्न संरचनागत, रणनीतिक र मनोवैज्ञानिक सबै पक्षमा व्यापक सुधारको खाँचो छ। नेपाली महिला फुटबलको कथा थोरैले पुगेन भन्नेमा मात्र सीमित हुनु हुँदैन। यो हार खेलाडीहरूको केही चुकेका प्रहारहरूको परिणाम मात्र नभई वर्षौंदेखिको प्रणालीगत कमजोरी, अदूरदर्शी योजना र अपर्याप्त लगानीको उपज पनि हो। अब केवल सहानुभूतिको मलमपट्टिले होइन, खेल क्षेत्रमा आमूल परिवर्तनको शल्यक्रिया नगरेसम्म सफलताको सपना सधैँ सपना नै रहने निश्चित छ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।